धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू तथा मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, मन मस्तिष्कमा न्यायको तराजु र हातमा कपी कलम लिएर बस्नुभएका जज प्यानल, शब्दको हतियार लिएर मसँग प्रतिस्पर्धामा जित्नुभएका सम्पूर्ण मित्रहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा प्यारा प्यारा विद्यार्थी साथीहरू, गुरुवर्ग, बुवामा, दाजुभाइ तथा दिदीबहिनी र यसै कार्यक्रम आयोजना गर्ने आयोजक निस्ती गाउँपालिका बाल मैत्री शाखाप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णमा नमन गर्न चाहन्छु। आजको यस शुभ दिनमा निस्ती गाउँपालिका बाल मैत्री शाखाको चालु आर्थिक वर्षको विनियोजित वार्षिक कार्यक्रम अन्तर्गत आयोजना गरिएको आधारभूत तह स्तरीय वक्तृत्व कला प्रतियोगितामा श्री गौरीशङ्कर माध्यमिक विद्यालय निस्ती 4 पाल्पाबाट सहभागी भई बाल विवाह अन्त्यका लागि हाम्रो भूमिका भन्ने शीर्षकमा दुई चार शब्द बनाई प्रस्तुत गर्न मौका पाउँदा म अत्यन्तै हर्षित छु। साथै आजको सभापतिसँग मेरो वक्तृत्व प्रस्तुत गर्न अनुमति चाहन्छु। बालबालिका सम्बन्धी ऐन 2075ले 18 वर्ष मुनिकालाई बालबालिका भनी परिभाषित गरेको छ। नेपालमा नयाँ मुलुकी ऐन तथा देवानी संहिता 2075ले 20 वर्ष पुरा नभई गरेको विवाहलाई बाल विवाह भनी परिभाषित गरेको छ। उक्त विवाह कानुन अनुसार अवैधानिक हुने र सो कार्यमा दण्डनीय हुने भनी उल्लेख छ। सानै छु म पढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ भन्ने अभियान सुदूरपश्चिम प्रदेशले बाल विवाह न्यूनीकरण गर्नका लागि ल्याएको एक प्रादेशिक कार्यक्रम हो। साथै मध्य प्रदेशले बेटी बचाऊ बेटी पढाऊ भन्ने अभियान सञ्चालन गरे। यसबाट के प्रश्न हुन्छ भने उक्त प्रदेशमा बाल विवाहको अवस्था ज्यादै छ। त्यो एउटा प्रतिनिधिमूलक अभियान मात्र थियो। साथै प्रदेशमा बाल विवाहको अवस्था त्यस्तै विकराल छ भन्ने कुरा विभिन्न राष्ट्रिय तथ्याङ्कले देखाएको छ। बाल विवाहको उक्त समस्याबाट हाम्रो निस्ती गाउँपालिका पनि अछुतो रहन सकेन। अझ निस्ती गाउँपालिकाको बालबालिका वस्तुस्थिति विवरण 2080ले देखाएको डाटा अनुसार 20 वर्ष मुनिका बाल विवाहको तथ्याङ्क 46% रहेको छ। निस्ती गाउँपालिका बाल विवाहको यस्तो दयनीय अवस्थाबाट गुज्रिँदै गयो भने केही वर्षपछि मातृ मृत्युदर, शिशु मृत्युदर, असक्षम, अपाङ्ग शिशुको जन्म, आमा र शिशुको खराब स्वास्थ्य अवस्था जस्ता समस्याहरू देखिँदै जाने निश्चित छ। त्यसैले निस्ती गाउँपालिका बाल विवाहलाई न्यूनीकरण गर्दै अन्त्यमा 100% निर्मूल पार्न वस्तुगत कदमहरू चाल्नुपर्ने अति जरुरी देखिन्छ। जस अन्तर्गत निस्ती गाउँपालिका बाल मैत्री शाखाले बाल मैत्री समाज सहित बाल अधिकार संविधानदेखि व्यवहारसम्म भन्ने नाराका साथ विभिन्न प्रयासहरू गर्दै आइरहेको छ। तर पालिकाको एकै प्रयासले मात्र कुनै कार्य सम्पन्न नहुने यसभन्दा अघिका केही घटनाहरूले देखाएको छ। त्यसैले हरेक बालबालिकाले पनि आफ्नै अन्तरात्माबाट बाल विवाह न्यूनीकरणमा लाग्यो भने मात्र उक्त नाराले सार्थकता हासिल गर्न सक्छ। म एक बालिका भएको नाताले बाल विवाह न्यूनीकरणमा विभिन्न भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। जस्तै हामी सबैले बाल विवाह नगर्ने प्रतिबद्धता जाहेर गर्ने, बाल सञ्जालमा सहभागी भई बाल विवाह रोकथामका लागि सक्रियताका साथ लाग्ने, सामाजिक सङ्घ संस्था, स्थानीय सरकार, प्रहरी प्रशासनसँग हातेमालो गर्दै अगाडि बढ्ने, बाल विवाह उन्मूलनका लागि विभिन्न सांस्कृतिक कार्यक्रमहरू, गीत, नृत्य, सडक नाटक आदि प्रदर्शन गर्ने, सामाजिक सञ्जालको माध्यमबाट आफूले जानेको सुनेको बाल विवाहको असर र न्यूनीकरणका उपायहरू प्रसारण गर्ने, सार्वजनिक स्थलहरूमा बाल विवाह सम्बन्धी पर्चा पम्फलेट तास गर्ने, आफ्नै घर छिमेकमा बाल विवाहको घटना घटेमा सम्बन्धित निकायहरूमा जानकारी दिने, सबै मिली पुरा गरौँ आफ्नो जिम्मेवारी, सबै मिली पुरा गरौँ आफ्नो जिम्मेवारी, हे साथी बिहेवारी 20 वर्ष पारी, हे साथी बिहेवारी 20 वर्ष पारी। बाल विवाह गर्ने अनि गर्न दिने छैनौँ, बाल विवाह गर्ने अनि गर्न दिने छैनौँ, सबै मिली बाल विवाह मुक्त निस्ती बनाऊ, सबै मिली बाल विवाह मुक्त निस्ती बनाऊ। जय बाल बालिका, जय निस्ती। धन्यवाद।
धेरै धेरै धन्यवाद श्री गौरीशङ्कर माध्यमिक विद्यालयकी बहिनी सृष्टि सुनारी। अब भने 16 नम्बरमा पालो।